पानी परेको बेलामा तातो तातो आलु चप कसलाई मनपर्छ? आउनुहोस्, हामीसँगै बनाएर खानुहोस्।
यो चाहिँ हो बेसनको पेस्ट। यो चाहिँ उसिनेको आलुमा प्याज, अदुवा र नुन खोर्सानी मिलाएर हालेको। यहाँ चाहिँ तातो तातो आलु चप पाकिसक्यो। मलाई त खान हतार भइसक्यो। तपाईँहरू पनि आलुको डल्लो बनाएर बेसनमा चोबेर तातो तातो तेलमा हालेर पकाएर खानुहोला। तपाईँहरूलाई जाडोमा तातो तातो चप खान मनपर्छ कि मन पर्दैन, कमेन्टमा नि लेख्नुहोला। तराईतिर त कति पाउँथ्यो, हामी त खाएको खाइ गर्थ्यौँ। काठमाडौँमा त चप मिठो पाउँदैन, हामी आफै बनाएर बेच्नुपर्छ कि क्या हो? आज चाहिँ हामीले गेस गर्नुहोस् त, हामी के खाइरहेको छौँ। हजुरहरूलाई पक्कै नै थाहा होला, हामी चाहिँ आलु चप खाइरहेको छौँ। आज जाडोमा के मामुले आज
आज पानी परिरहेको थियो, आज पानी परिरहेको थियो, अनि के अरे तातो तातो आलु चप खाऊँ न त भनेर मामुले बनाइदिनु भएको थियो।
के
अब आउनुहोस् खाऊँ हामी पनि। खाउनु, हजुरहरू पनि खानुहोस्।
कस्तो रहेछ?
यिनीहरू त साह्रै मिठो भएछ। कति तातो भयो, अघि भर्खर उयो भएर होला।
कस्तो भयो?
मिठो, बाफ पनि निस्किरहेको छ कस्तरी।
यस्तो सफ्ट छ भित्रबाट।
खाऊ ल, खाऊ।
हजुरहरूलाई थाहा छैन होला, मेरो फेभरेट खानेकुरा भनेको, भेजिटेबल भनेको आलु पर्छ अनि साग, आलु र साग। साइला, तिम्रो फेभरेट?
कस्तो भयो खै त भनेको?
मिठो अनि क्रन्ची पनि अनि